वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 18 श्लोक सङ्ख्या 11। एते वयं न्यासहरा रसौकसां
एते वयं न्यासहरारसोकसां
गता हिर्या गदया द्राविता तिष्ठ दार्वितास्ते। गता हिर्या गदया द्रावितास्ते तिष्ठ महे अथापि कथञ्चिताजौ। स्थेयं को याम बलिना उत्पाद्य वैरम्।
एते वयं न्यासहरारसोकसां गतहिर्यगदया द्राविदास्ते तिष्ठामये अथापि कथञ्चिदाजौ। स्थियं यामो बलियोत्पादवैरम्।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की इंग्लिश छ इंग्लिश। निसन्देह मैले रसातलवासीहरूको धरोहर हरण गरेको छु र निर्लज्ज भएको छु। तेरो शक्तिशाली गदाद्वारा घाइते भएका कारण म केही समय यही जलमा बस्नेछु, किनकि प्रबल शत्रुसँग शत्रुता गरेका कारण मेरो जाने ठाउँ अन्त कहीँ छैन। तात्पर्य, भगवान सर्वव्यापी हुनुभएका कारण उहाँलाई कहीँ कतैबाट पनि धपाउन सकिँदैन भन्ने कुरा त्यस असुरले जान्नु पर्दथ्यो। असुरहरू आफ्नो स्वामित्वको वस्तुलाई आफ्नै सम्पत्ति मान्दछन्, तर वास्तवमा सारा कुरा भगवानकै हुन्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं मङ्गलं गयति गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। आजको प्रातःकालीन श्रीमद् भागवतम कक्षामा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 18 को श्लोक सङ्ख्या 11 मा पुगेका छौँ। आजको श्लोकमा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दादेवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा के बोल्ने चेष्टा गर्नेछु। आजको श्लोकमा एकदमै कम तात्पर्य छ, अनुवादभन्दा तात्पर्य कम छ आजको श्लोकमा। र मलाई यही श्लोकमा बोल्नुहोस् भन्ने आदेश पनि छ, त्यही भएर यही श्लोकमा म बोल्दैछु। हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 18 भगवान वराहदेव र असुर हिरण्याक्ष बीचको सङ्ग्राम भन्ने अध्यायमा चर्चा गरिरहेका छौँ। लडाइँ, फाइट, यो भगवानको र असुरको फाइट चाहिँ अब सुरु भइसकेको छैन। यो यहाँ अब भर्खरै के के हुँदैछ, अलिअलि अलिअलि स्टार्ट भइरहेछ। यहाँभन्दा अगाडिका श्लोकसम्म 1 देखि 9 नम्बर श्लोकसम्म चाहिँ यहाँ असुरहरूको चाहिँ कस्तो छ स्वभाव भनेर यहाँ चर्चा गरिएको छ। 10 नम्बर श्लोकमा आइसकेपछि चाहिँ यहाँ भगवान बोल्न सुरु गर्नुभएको छ। हिजो 10 नम्बर श्लोकको पनि यहाँ भगवानले उसलाई गाली गरिराख्नु भएको छ। यो अति भयो भने, गाली गऱ्यो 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 भने एक दिन चाहिँ जति सहनशील भयो भने पनि एक दिन के हुन्छ, गाली निस्किन्छ। भगवानले पनि यहाँ गाली गरिराख्नु भएको छ। जो मुक्त अवस्थामा छ उसलाई गालीले कुनै असर त गर्दैन, तर भगवानले गाली गर्नुभएको छ। र आजको श्लोकमा पनि भन्दै हुनुहुन्छ कि तैँले रसातलवासीहरूको धरोहर, मैले रसातलवासीहरूको धरोहर हरण गरेको छु र निर्लज्ज भएको छु। तेरो शक्तिशाली गदाद्वारा घाइते भएका कारण म केही समय जलमा बस्नेछु भनेर। भगवान पनि घाइते हुनुभएको छ यहाँ। गदाले, हिरण्याक्षको गदाले हानिसकेपछि भगवान पूर्ण पुरुषोत्तम हुनुहुन्छ, 64 गुणले युक्त हुनुहुन्छ, र पनि असुरले भगवानलाई घाइते बनाएको छ भने पछाडि भगवानसँग फाइट गर्नको लागि सेम उस्तै उस्तै बलियो मान्छे चाहियो, असुर चाहियो भगवानसँग लड्नको लागि। हामी गएर लड्न खोज्यो भने केही पनि हुँदैन। भगवानले पनि आनन्द लिँदै हुनुहुन्छ। र यहाँ तात्पर्यमा प्रभुपादजीले बताउनु भएको छ कि भगवान सर्वव्यापी हुनुहुन्छ, भगवान जहाँ पनि हुनुहुन्छ। हामी हेर्न सकिन्छ हिरण्यकश्यपुले प्रहलाद महाराजलाई, जब प्रहलाद महाराज आमाको गर्भमा हुनुहुन्थ्यो, गर्भमा हुने बेलामा चाहिँ उहाँले नारद मुनिबाट कृष्ण कथाहरू श्रवण गर्नुभएको थियो, नारद मुनिको सङ्गत पाउनुभएको थियो, भागवतमको चर्चा गर्नुभएको थियो। अनि जन्मिसके पछाडि उहाँले चाहिँ आफ्नो साथीहरूलाई प्रचार गर्न सुरु गर्नुहुन्छ। अलिक ठुलो भइसके पछाडि भनिन्छ कि पहिलो कलेज प्रिचिङ, पहिलो स्कुल प्रिचिङ प्रहलाद महाराजले सुरु गर्नुभएको भनेर पनि भनिन्छ। अहिले कलेज प्रिचिङ भनेर इस्कनमा एकदम फेमस छ, भक्तहरू कलेज प्रिचिङको लागि जानुहुन्छ। अनि मैले कसले सुरु गर्नुभएको भनेर यसो सोच्दाखेरि प्रहलाद महाराजले सुरु गर्नुभएको हो। पहिलो फुड फर लाइफ कसले सुरु गर्नुभएको थाहा छ? मृगारीले सुरु गर्नुभएको। मृगारीले पुरा सबै कुरा त्याग गरिसके पछाडि हतियार हत्या गर्न त्याग गर्यो मृगारीले, जनावरलाई दुःख दिन त्याग गर्यो भनिसकेपछि पुरा गाउँवासीहरू अन्न लिएर कहाँ गए? मृगारीकोमा पुग्यो। मृगारीकोमा खाना धेरै भएर ती अथाह खाना भयो। त्यसपछि फुड फर लाइफ गर्न सुरु गर्नुभयो। अनि त्यसपछि हिरण्यकश्यपुले सोध्नुहुन्छ, हिरण्यकश्यपुले चाहिँ प्रहलाद महाराजलाई धेरै दुःख दिन्छ, धेरै दुःख दिन्छ। कहिले आगोमा खसालिदिने, आगोमा राखिदिने, कहिले हात्तीले कुल्चाउने, कहिले पहाडबाट खसाउने, भगवान्को भक्ति गर्यो भनेर, मेरो शत्रुको नाम लिन्छस् भनेर। एक दिन हिरण्यकश्यपुले सोध्छ कि तेरो भगवान कहाँ छ भनेर सोध्छ। त्यसपछि प्रहलाद महाराजले भन्नुहुन्छ, यत्र तत्र सर्वत्र, मेरो भगवान जहाँ पनि हुनुहुन्छ। यो खम्बामा छ, हुनुहुन्छ। आचार्यहरूले बताउनुहुन्छ त्यो समयमा भगवान खम्बामा हुनुहुन्थेन, तर क्षिप्रम भवति धर्मात्मा सस्य शान्ति निगच्छति कौन्तेय प्रतिजानिहि नमे भक्त प्रणश्यति। हे अर्जुन, चिच्याएर घोषणा गरिदेऊ कि मेरो भक्तको कहिले पनि विनाश हुँदैन। भगवानले आफूले पनि भन्नुभएको छैन कि। किन भन्नुभएको छैन थाहा छ? भगवानले कुरुक्षेत्रको युद्धभूमिमा म लडाइँ गर्दिनँ भन्नुभएको थियो, म हतियार उठाउँदिनँ भन्नुभएको थियो। तर भीष्म पितामहको इच्छा थियो कि म भगवानले हतियार उठाएको हेर्न चाहन्छु, म कुरुक्षेत्रको युद्धभूमिमा वासुदेवलाई के गर्छु, हतियार उठाउने बनाएरै छोड्छु भनेर यति आक्रमण गर्नुहुन्छ, अर्जुनलाई यति आक्रमण गर्नुहुन्छ, भीष्म पितामहलाई असह्य, सरी कृष्णलाई असह्य हुनुहुन्छ। त्यसपछि निस्केर रथको पाङ्ग्रा समातेर भीष्म पितामहलाई आक्रमण गर्न जानुहुन्छ। मेरो त केही भरै छैन हे अर्जुन, म त बोल्छु मेरो वचन पुरा हुँदैन, म युद्ध गर्दिनँ भनेको थिएँ, लडाइँ गर्दिनँ भनेको थिएँ, तर के भयो, बाध्यता पर्यो। तिमी चिच्याएर घोषणा गरिदेऊ मेरो भक्तको विनाश कहिले पनि हुँदैन। यहाँ प्रहलाद महाराजले के भन्नुभयो, यो खम्बामा पनि के हुनुहुन्छ, मेरो भगवान हुनुहुन्छ। त्यसपछि हिरण्यकशिपुले खम्बामै मारिदिन्छु भनेर यति शक्तिशाली तरिकाले गदा प्रहार गर्छ खम्बामा। गदा प्रहार गर्दाखेरि खम्बा पुरा फुट्छ।
अनि त्यसपछि नरसिंहदेव भगवान आउनुहुन्छ। भगवान जहाँ पनि हुनुहुन्छ। फेरि प्रश्न आउँछ, भगवान जहाँ पनि हुनुहुन्छ भने किन मन्दिर जानु पर्यो? धेरै व्यक्तिले प्रश्न सोध्ने गर्नुहुन्छ, जहाँ पनि भगवान हुनुहुन्छ मन्दिर किन जाने? कहिले कहिले प्रश्न आउँछ, कस्तो बुद्धिमानी प्रश्न जस्तो लाग्छ। अनि यसको उत्तर फेरि भक्तहरू, इस्कनको भक्तहरू पीके मुभी निकाल्छ, अनि भक्तहरूले बिना पीके भनेर निकालिदिनुहुन्छ। हेर्नुभएको छ बिना पीके? बिना पीके भन्ने हेर्नुहोस्, एकदम राम्रो छ। पीके मुभीमा जे जे प्रश्न छ, हजुरले हो साँच्चै खतरा बनाएको छ पीके मुभी भन्नुभयो भने बिना पीके हेर्नुहोस् डबल खतरा लाग्छ। खतरा, ए भक्तहरूको खतरा रहेछ नि त भनेर ओमाई गडमा क्वेसन सोध्छ। यता श्रद्धेय चैतन्य चरण प्रभुजीले आन्सर दिनुहुन्छ। ओमाई गड, मलाई एकजनाले भन्नुभयो खतरा फिल्म छ हेर्नुपर्छ, कृष्णको बारेमा छ, हेरेँ मैले। अनि कान्जीभाइ भन्ने के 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 त कथा लामो छ। त्यसपछि कति क्वेसन आयो क्या मेरो मनमा। अनि एक दिन यसै बसिराखेको, अनि त्यसपछि चैतन्य चरण प्रभुजीको एउटा मैले उहाँलाई फलो गरिराखेको थिएँ, अनि उहाँको एउटा लेख आयो, त्यो लेखमा पुरा भनिदिनु भएको छ कि ओमाई गडमा सोधेको क्वेसन। खतरा क्वेसन लाग्छ नि, भगवान् जहाँ त्यहीँ हुनुहुन्छ मन्दिर किन जानु पर्यो? भगवान् त हृदयमै हुनुहुन्छ। कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, किन जानुपर्छ मन्दिरमा? भगवान् सबैको हृदयमा हुनुहुन्छ भने सबै व्यक्तिलाई सेवा गर्यो भने भगवान्को सेवा हुन्छ, मन्दिर जानै पर्दैन, आवश्यकै छैन भने। हामी यस्तो सोच्छौँ कहिलेकाहीँ। हो, यसको उत्तरमा भक्तहरूले भन्नुभएको छ, पानी त जहाँ पनि हावामा छ नि, हाइड्रोजन र अक्सिजन छैन? छ। हाइड्रोजन र अक्सिजन मिल्यो भने के भन्छ? पानी भन्छ। हावामा जहाँ पनि पानी छ। पानी अब हावाबाटै खान मिल्छ? अब त्यो स्ट्रो लगाएर यस्तरी तानेर होइन खान मिल्छ? मिल्दैन। पानी खानको लागि प्रोपर ठाउँमा जानुपर्छ, तालमा गएर पनि खान मिल्दैन पानी। मिल्छ? फेवातालको पानी खान सक्नुहुन्छ? सकिँदैन। पानी खानको लागि वाटर प्युरिफायरबाट हो कि धारोबाट, यो धारोमा हेर्नु त पानी जहाँ पनि छ वायुमण्डलमा, तर पानी खानको लागि यो धारोमा, अगाडिको धारोमा चाहिँ तपाईँ रामबजारबाट कहाँ कहाँबाट पानी लिन आउनुहुन्छ? किन यहाँ आउनु पर्यो? वायुमण्डलमा सेती नदीमा छ पानी, सेती नदीको पानी खान पनि भयो। त्यस्तै गरेर भगवान् जहाँ पनि हुनुहुन्छ, भगवान्लाई हामी मन्दिर चाहिँ के हो? भगवान्लाई अनुभूति गर्ने ठाउँ हो, भगवान्लाई हामी अनुभूति गर्न सक्छौँ। एउटा उत्तर यो भन्नुहुन्छ। अर्को उत्तर के भन्नुहुन्छ? भगवान् जहाँ पनि हुनुहुन्छ भने मन्दिरमा पनि हुनुहुन्छ। जहाँ पनि हुनुहुन्छ भगवान् भनेपछि मन्दिरमा पनि भगवान् हुनुहुन्छ। अब अरू ठाउँमा भने मन्दिरमा नहुने त कुरा हुँदैन फेरि। यत्र तत्र सर्वत्र भनिएको छ, भगवान् जहाँ पनि हुनुहुन्छ। त्यसैले हामी चाहिँ के गर्नुपर्छ? मन्दिरमा आउनुपर्छ। र भगवान् सर्वव्यापी हुनुभएको कारण उहाँलाई कहीँ कतैबाट कसैले पनि धपाउन सक्दैन। भगवान् त के हुनुहुन्छ? सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृतिर्ज्ञानम अपोहनम च। श्रीमद् भगवद्गीता 15 अध्यायको 15 नम्बर श्लोकमा बताइएको छ, म सबै जीवात्माको हृदयमा वास गर्छु। कहाँबाट लखेट्नुहुन्छ भगवान्लाई? यहाँ हृदयमा हुनुहुन्छ भगवान्, सर्वव्यापी रूपमा परमात्माको रूपमा सबै जीवात्माको हृदयमा भएको भगवान्लाई कसरी लखेट्न सकिन्छ? लखेट्न सकिँदैन भगवान। यहाँ हिरण्याक्षले प्रयास त गरेको छ भगवान्लाई धपाउनको लागि, त्यही हिरण्याक्षको शरीरमा पनि भगवान् परमात्माको रूपमा वास गर्नुभएको हुन्छ। भगवान्लाई कहीँबाट धपाउन सकिँदैन। र यहाँ अर्को कुरा बताइएको छ कि असुरहरू आफ्नो स्वामित्वको वस्तुहरूलाई आफ्नै सम्पत्ति मान्दछन्, तर वास्तवमा सारा कुराहरू भगवान्कै हुन् भनेर बताइएको छ। संसारमा जति पनि सम्पत्तिहरू छ, संसारको जति पनि सृष्टि भएको छ, यी सबै कुराहरू अहिले हामीले उपभोग गरेका कुराहरू हामीले आफ्नो भनेर सोचिरहेका हुन्छौँ। यो मेरो घर हो, यो मेरो जग्गा हो, यो मेरो सम्पत्ति हो, यो मेरो बाइक हो, यो मेरो कार हो। तर एक दिन धनानि भूमौ पशुवश्च गोष्ठे नारी गृहद्वारे जना शमशाने देह स्थितायं परलोक मार्गे धर्मानुग गच्छति जीवएका। धनानि भूमौ धन सम्पत्ति भूमि रहन्छ एक दिन, कहीँ एक डग पनि हल्लिनेवाला छैन। पशुवश्च गोष्ठे, पशु पक्षीहरू गोठमा रहनेछन्। अहिले त पशु पक्षी छैनन् हामीसँग, बाइक कार छन्, बाइक कार पार्किङ गरेकै ठाउँमा रहनेछन्। धनानि भूमौ पशुवश्च गोष्ठे, एक स्टार्ट पनि हुँदैन बाइक कार। नारी गृहद्वारे आफ्नो श्रीमती ढोकासम्म आउनेछिन् चुरा फुटाउनको लागि। जना शमशाने, आफन्त इष्टमित्रहरू शमशान घाटसम्म जान्छन्। यो संसारमा बाँचुन्जेल सबभन्दा बढी माया हामीले हाम्रो शरीरले गरिन्छ।
भन्न त भनिन्छ हजुरको एकदम औधी माया लाग्छ, लाग्दैन। एउटा मिठाई पुगेन भने रिस उठ्छ, अनि दुईवटा खाइस् मैले एउटा। कसैले कसैलाई माया गर्नेवाला छैन, सबभन्दा बढी माया आफूले आफूलाई गर्छ। र सबैभन्दा टाढा पुग्ने देहस्थितायम, यो शरीर सबभन्दा टाढा पुग्छ। आफन्त इष्टमित्रहरू गएर चितामा बस्दैनन्, चितामा सुत्दैनन् हामीसँग। को सुत्छ? हाम्रो शरीर सुत्छ। त्यसपछि धर्मानुग गच्छति जीवएक, त्यसपछिको यात्रा एक्लै यात्रा गर्ने हो। सम्पत्तिले हामीसँग यात्रा गर्नेवाला छैन, ब्याङ्क ब्यालेन्सले हामीसँग यात्रा गर्नेवाला छैन, बाइक कारहरूले हामीसँग यात्रा गर्नेवाला छैनन्, घरमा पालेको कुकुरले हामीसँग यात्रा गर्नेवाला छैन। हाम्रो यात्रा एक्लै। श्रद्धेय पत्री प्रभुजीले भन्नुहुन्छ कि अन्तिममा विमान चढाउनेको ल्याऊ, आफै ल्याऊ। गीत पनि कति सुनिन्छ, धन र सम्पत्ति घरमै झोलामा, काठैको डोलामा लान्छन् खोलामा। धन र सम्पत्ति त घरमै झोलामै हुन्छ, ब्याङ्कमा राखेको पैसा ब्याङ्कमै हुन्छ। तर हामीले जुन कुरालाई हाम्रो भनेर बसिरहेका छौँ, वास्तवमा त्यो कुरा हाम्रो केही पनि छैन संसारमा। यदि दिमाग लगाएर बुझ्यौँ भने यो संसारमा बसुन्जेल चाहिन्छ, फेरि हाम्रै रहन्छ भनेर त्याग गर्नु भनेको होइन। यो संसारमा बस्ने बेलासम्म हामीले त्यो कुरा उपयोग गर्नुपर्छ, तर यो संसारबाट जाने बेलामा हाम्रो भने जति पनि कुराहरूले, एउटा सानो बच्चाको भिडियो तपाईँले हेर्नुभएको छ र थियो होला, संसारको आफ्नो मान्न छोडिदिए भन्ने भिडियो हेर्नुभएको थियो, एकदम भाइरल छ। जुन शरीरलाई हामीले हाम्रो भनेका छौँ त्यही शरीरले हामीलाई नसोधिकन बिरामी हुन्छ। जुन आँखालाई हामीले हाम्रो भनेका छौँ त्यही आँखा हामीलाई नसोधिकन के हुन्छ? आँखा नदेख्ने हुन्छ। जुन कानलाई हामीले हाम्रो कान भनेका छौँ त्यो कानले पनि हामीलाई सोध्दैन। आफन्त इष्टमित्रहरू यो संसारमा बस्ने बेलासम्म उहाँहरूको सम्बन्ध, हामी उहाँहरूसँगको सम्बन्धलाई निभाउनुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। तर यो संसारमा हामी आसक्त भएर बस्यौँ भने, म र मेरो भएर बस्यौँ भने धृतराष्ट्र के हुनुहुन्थ्यो? आफ्नो छोरामा आसक्त हुनुहुन्थ्यो, कौरवहरूमा आसक्त हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण, कतिपय व्यक्तिले भन्ने गर्छन् यो गीता लडाइँ भएको भगवान श्रीकृष्णले लडाइँ गराउनु भएको हो। भगवान श्रीकृष्णले अर्जुन लडाइँ गर्दैन भन्ने व्यक्तिलाई लडाइँ गर अर्जुन, तिम्रो कर्तव्य हो भनेर उस्काउनु भएको छ। कहाँ कृष्ण भगवान हो? कृष्ण त अरूलाई लड्न उस्काउने व्यक्ति हो। यस्तो व्यक्ति पनि भगवान हुनुहुन्छ। कृष्णको कारणले नरसंहार भयो भनेर। तर यदि तपाईँहरूले महाभारत राम्रोसँग पढ्नुभएको छ भने अल्पज्ञानम भयङ्करम भनेर भनिन्छ। अल्पज्ञान भयङ्कर हुन्छ कि हामीलाई सबै कुरा थाहा हुँदैन। भगवान श्रीकृष्ण पाण्डवहरू वनवास हुने बेलामा जानुहुन्छ, दुर्योधनकोमा जानुहुन्छ र भन्नुहुन्छ राज्य फिर्ता गरिदेऊ, लडाइँ हुँदैन, हुँदैन, म राज्य फिर्ता गर्नेवालै छैन, 5वटा गाउँ दियो पाण्डवलाई, म कुरा मिलाउँछु। शान्ति दूत बनेर जानुहुन्छ भगवान। 5वटा गाउँ मात्र देऊ तिमी, त्यत्रो पुरा त्यो सबै सम्पत्ति सबै राज्य युधिष्ठिरहरूको थियो, पाण्डवहरूको थियो। त्यो पाण्डवलाई जुवामा हराएर त्यो राज्य हडपेर बसेका थिए। कसले? कौरवहरूले हडपेर बसेका थिए। त्यसपछि भगवान जानुहुन्छ शान्तिदूत बनेर, लडाइँ नगरौँ, 5वटा गाउँ दियो। 5वटा गाउँमा राजा हो बिचरा पाण्डवहरू पनि। 5वटा गाउँ दियो। 5वटा गाउँ दिइसके पछाडि के हुन्छ? म कुरा मिलाउँछु भनेर जानुहुन्छ भगवान। त्यसपछि दुर्योधनले भन्छ म एउटा सियोको टुप्पो जति पनि जमिन दिनेवाला छैन। त्यसपछि लडाइँ सुरु भएको खासमा। वास्तवमा दुर्योधनले त युधिष्ठिरहरूले भोग गरेर बसेको राज्य उसले के सोचेको थियो? आफ्नो सोचेको थियो। म र मेरोमा आसक्त, धर्मक्षेत्रे कुरुक्षेत्रे समावेत युत्सव मामकः पाण्डव आश्चैव, मेरा छोराहरू र पाण्डवका छोराहरू भनेर धृतराष्ट्रको प्रश्न सोधाइ तपाईँ श्रीमद् भगवद् गीता अध्याय 1 को श्लोक नम्बर 1 पढ्नुभयो भने तात्पर्यमा प्रभुपादजीले क्लियर कट लेखिदिनु भएको छ। धृतराष्ट्रले प्रश्न सोधाइबाट म, मेरा छोराहरू र पाण्डवहरू, आफ्ना छोरा र पाण्डवहरूलाई चाहिँ के गरेका छन्? अलग्गाएका छन्। के सोचेका छन्? आफ्नोलाई चाहिँ आफ्नो मेरो सोचिराखेका छन् र पाण्डुका पुत्रहरूलाई चाहिँ पाण्डवाहा भनेर अरूको सोचिराखेका छन्। यो प्रवृत्तिले, म र मेरो भन्ने प्रवृत्तिले के गरिरहेको छ? धृतराष्ट्रको मनमा के भएको छ? भेदभाव, विभेदको सिर्जना भएको छ र व्यवहार त्यस्तै गरेका छन्। त्यसको तात्पर्यमा अन्तिम प्याराग्राफ पढ्नुभयो भने श्रील प्रभुपादजीले के लेख्नु भएको छ भने, जसरी हामीले धान रोप्दाखेरि खेतमा आउने अवाञ्छित झारहरूलाई गोडेर मिल्काइन्छ, त्यस्तै गरेर भगवानले के गर्नुहुनेछ, यो कुरुक्षेत्रको युद्धभूमिमा पनि कौरवहरू जस्ता राक्षसहरूलाई के गरेर गोडेर मिल्काइदिनु हुनेछ र पाण्डवहरूको राज्य सिर्जना गर्नुहुनेछ भनेर अन्तिममा त्यो सेन्समा, त्यो भावमा चाहिँ प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ श्रीमद् भगवद् गीतामा। यस्तै हेर्न सकिन्छ असुरहरूले धेरै कुराहरू जुन कुरा भगवानको त्यो कुरालाई अपहरण गरेका छन्, लिएर गएका छन्। यहाँ वराहदेवले पनि पृथ्वीलाई के गरेको छ, धरातलमा लिएर गएको छ। उसले अपहरण गरेको, किडन्याप गरेको, पुरै सारा पृथ्वी किडन्याप। अहिले त एउटा मान्छे किडन्याप गर्ने चलन छ, पृथ्वी नै किडन्याप गरिदिरहेको छ कि छँदै छैन। भगवान् माथि ब्रह्माजीको नाकबाट निस्किनु भयो, नाकबाट निस्केर हेर्दा त कहाँ जाने, छँदै छैन पृथ्वी, छैन कि पृथ्वी। अब तपाईँ हेर्नु, अब कहीँ काठमाडौँ जानुभयो, फर्केर आउँदा घर छैन भने कस्तो हुन्छ, दिमाग खराब हुन्छ नि, कहाँ जाने कि ला घरै छैन, कहाँ यहीँ थियो घर, कहाँ गयो गयो भने होइन, त्यो त फिल्ममा हुन्छ होइन, अहिले त हुँदैन होला। त्यो यसो हेरे पृथ्वी नै छैन कि, अनि कहाँ वराहदेवले लिएर गयो कि। अनि भगवान्ले यस्तो ध्यान गर्नुहुन्छ, के गर्यो कसले के गर्यो भनेर हेरेको, वराहदेवले लगेर रसातलमा राखिदिइरहेको छ कि। यसरी हिरण्याक्षले सर लगेर के गरिरहेछ, रसातलमा राखिदिइरहेछ कि। अनि भगवान् लडाइँ गर्नुपर्ने भयो, आउने बित्तिकै लडाइँ गर्नु पर्यो, जन्मिने बित्तिकै। हामी कोही बच्चा जन्माइयो, जन्मिने बित्तिकै बच्चा लडाइँ गर्नु पऱ्यो भने कस्तो हुन्छ, राम्रो हुँदैन नि त। असुरहरूले त्यस्तै गरिरहेका हुन्छन्। यहाँ हामी हेर्न सक्छौँ, रामायण हेऱ्यौँ भने पनि रामायणमा त रावणको पुष्प विमान होइन कि खासमा त, कसको पुष्प विमान हो? कुबेरजीको पुष्प विमान। रावणले त हडपेर लिएर गएको कि त्यो। असुरहरूको प्रवृत्ति के हुन्छ, अरूको सम्पत्तिमा आँखा लगाउने पहिलो। नीतिशास्त्रमा बताइएको छ, मातृवत परदारेषु परद्रव्येषु लष्टवत आत्मवत सर्वभूतेषु सपश्यति ए पण्डित भनेर। मातृवत परदारेषु, आफ्नो श्रीमती बाहेक सबैजना अरूलाई माताजीको रूपमा, आमाको रूपमा दर्जा दिएर हेर्नुपर्छ। कहिले कहिले प्रश्न गर्छन् इस्कनमा, श्रीमतीलाई पनि माताजी भन्ने होइन, श्रीमतीलाई माताजी भन्ने होइन, आफ्नो श्रीमती बाहेकको सबै। कहिले कहिले 16 वर्षको केटी यहाँ मन्दिर आउनुभयो, माताजी भने, माताजी भर्खर 16 वर्ष भएको छु म, के माताजी हो? त्यो सम्मान गरेको माताजी भनेको। परद्रव्येषु लष्टवत, अरूको सम्पत्तिले फोहोरको थुप्रो जस्तो देख्नुपर्छ अरे। खुसी भित्रै पाइन्छ, त्यो व्यक्तिलाई पण्डित भनिन्छ। अब अरूको सम्पत्ति हेरेर रेल काटेर बसेर त्यस्तो व्यक्तिलाई चाहिँ पण्डित भनिँदैन। यहाँ के गरिएको छ, रामायणमा पनि हेर्नुभयो भने रावणले सीतालाई पनि हडपेको छ। सीता भनेपछि कसको सम्पत्ति हुनुहुन्छ? रामको सम्पत्ति हुनुहुन्छ। सीता राम, लक्ष्मीनारायण, राधा कृष्ण, यसरी भगवान्सँग नाम जोडेर आउँछ, भगवान्को अन्तरङ्ग शक्ति। सीतालाई हडपेर लिएर गएको छ उसले, हडपेर लिएर गएर के गरेको छ, सबै सखाप भयो। पछि उसको सबै के भयो, वंश विनाश भयो। जब हामी यो संसारको सम्पत्तिमा आसक्त हुन्छौँ, संसारको सम्पत्तिमा हामी चुर्लुममा डुबेर बस्छौँ, हाम्रो पनि हालत त्यस्तै हुनेवाला छ। त्यही भएर यो संसारको सम्पत्तिलाई भगवान कृष्णको सेवामा लगाउने प्रयास गर्नुपर्छ। तर हामी श्रीमद् भागवतममा महान महान भक्तहरूको कथा पनि हेर्छौँ कि यो संसारको सम्पत्ति, वामनदेवको कथा तपाईँहरूले याद गर्न सक्नुहुन्छ। यसमा वामनदेवले के गर्नुहुन्छ भने बलि महाराजकोमा जानुहुन्छ। एकदम लामो छ कथा, एकदम वामनदेव भनेको पुड्को हो कि खासमा, होचो छोटो छोटो एकदम ब्राह्मणको भेष गरेर जानुहुन्छ बलि महाराजकोमा। बलि महाराजकोमा यज्ञ भइरहेको थियो, पूजा भइरहेको थियो, पूजामा जानुहुन्छ। गइसकेपछि ब्राह्मणलाई त्यो जसले यज्ञ गर्नुहुन्छ, जसले पूजा गर्नुहुन्छ, उहाँले दान दक्षिणा दिने चलन छ। अनि उहाँले सोध्नुहुन्छ कि बलि महाराजले वामनदेवलाई के माग्नुहुन्छ हे ब्राह्मणदेव भनेर। त्यो समयमा चाहिँ शुक्राचार्यले यो ब्राह्मण होइन, यो शुक्राचार्यले भन्नुहुन्छ कि यो ब्राह्मण होइन, यो भगवान हो, भगवान विष्णु, भगवान कृष्ण। भगवान विष्णु चाहिँ के भयो, यो छल रूप धारण गरेर तिम्रोमा आएको छ, तिमीलाई नदेऊ भनेर भन्नुहुन्छ कि तिम्रो सम्पत्ति हो, तिमीलाई मैले पहिला सञ्जीवनी बुटी दिएर बचाएको हो, यो सम्पत्ति तिमीले भगवानलाई दिनु हुँदैन भनेर भन्नुहुन्छ। अनि त्यसपछि बलि महाराजले के भन्नुहुन्छ, हे भगवान हो, त्यसो भए त म दिन्छु, झन् दिन्छु, तपाईँ मेरो गुरु हुनुहुन्छ, ठिक छ, तर तपाईँले मलाई भगवान्कोमा जान रोक्नु भएको छ। यहाँ सन्देश दिँदै हुनुहुन्छ, यदि कुनै गुरुले भगवान्सँग जान रोक्छ भने, आफैलाई भगवान भन्छ अथवा भगवानको सेवा गर्न रोक्छ भने त्यो त्यस्तो गुरुसँग बस्नु हुँदैन भनेर सन्देश दिँदै हुनुहुन्छ बलि महाराज। बलि महाराजले के भन्नुहुन्छ, भगवान हुनुहुन्छ भने अवश्य दिन्छु म। ए नदेऊ नदेऊ नदेऊ, छल गरेको छ, सर्वस्व हरण हुनेछ, ठिक छ, भगवानले सर्वस्व हरण गर्न चाहनुहुनेछ भने म त मजाले दिन्छु भनेर एकदम खुसी हुनुहुन्छ। के माग्नुहुन्छ माग्नु भन्नु। भगवानले दुई पाइला जमिन देऊ न भन्नु, दुई पाइला, सरी तीन पाइला जमिन देऊ भन्नुहुन्छ। जम्मा तीन पाइला माग्ने, राजाकोमा आएर 20 रुपियाँ माग्ने। अब हामी राजाकोमा गयौँ, धनाढ्य व्यक्तिकोमा, अब 10,000 बिघा जमिन भएको मान्छेकोमा गयौँ, जमिनदारकोमा, अनि के माग्न आयो भने 50 रुपियाँ छ, उसको बदनाम हुन्छ नि। अनि 50 रुपियाँ माग्न मजा नि होइन नि त, कमसेकम उहाँ गइसकेपछि त होइन ल 2-4 बिघा जमिन दिनुहोस् भनेर मागेको पो हुन्छ त। भगवान्लाई यदि माग्नु नै छ भने, कहिलेकाहीँ मैले पहिला पनि भनेको थिएँ, यदि भगवान्सँग माग्नु नै छ भने, एकजना व्यक्तिले मागेछ कि हे भगवान् यो सम्पत्ति दिनुहोस्, यो दिनुहोस्, ऊ दिनुहोस्, होइन, उसले एकैपटक मागेछ, हे भगवान् विवाह नगरेको एउटा पुरुष केटा अविवाहित, उसले मागेछ, हे भगवान् म र मेरो माइलो छोराले 4 तला माथि बसेर, आरसिसी घरमा 4 तला माथि बसेर, डाइनिङ टेबलमा सुनको थालमा अगाडि ठुलो 70-80 इन्चको एलइडी टिभी हेर्दै सुनको थालमा दुध र भात खाना पाऊँ भनेर। अब कति बुद्धि लगायो क्या त, बिहे नै भएको छैन, माइलो छोरो जन्मिन हुनको लागि त पहिले बिहे हुन पर्यो, जेठो पनि हुन पर्यो, कान्छो पनि हुन पर्यो। 4 तला घरको माथि बसेर डाइनिङ टेबलमा खाना, अब 4 तला घर बनाउने पैसा हुनु पर्यो, जग्गा किन्ने पैसा हुनु पर्यो। अब सुनको थालमा खानाको लागि सुनको पसल भएर भएन क्या, सुनको फ्याक्ट्री चाहियो। डाइनिङ टेबलमा बसेर सुनको थालमा दुध र भात खान, दुध खाने गाई हुनु पर्यो, भात खाने खेत हुनु पर्यो, किचन हुनु पर्यो। बुद्धि लगाएर माग्यो क्या भगवान्लाई। त्यस्तै यहाँ बलि महाराजले जम्मा 2 पाइला जमिनमा 3 पाइला जमिन माग्नु भएको, अलि धेरै माग्नुहोस्, होइन मलाई 3 पाइला चाहियो। ब्राह्मण आफ्नो सानो आवश्यकता पुरा गर्ने कुराहरूमा सन्तुष्ट हुनुपर्छ, धेरै ठुलो कुराहरूको आशा गर्नु हुँदैन भनेर यहाँ शिक्षा दिइएको छ। अनि त्यसपछि ल लैजानुहोस् न भनेको 2 पाइलामा त सारा ब्रह्माण्ड सिद्ध्याइदिनु भयो क्या भगवान्ले, सबै सिद्धियो कि 2 पाइलामा। अनि भगवान्ले भन्नुभयो अघि त ठुल्ठुलो कुरा गर्दै थियो, तेस्रो पाइला कहाँ राखौँ ल? त्यहाँ कथा लामो छ। भगवान्ले बाँधेर बलि महाराजले यस्तो यस्तो निर्लज्ज बनाइदिनुहुन्छ भगवान्ले, यति लाजमर्दो सिचुएसन बनाइदिनुहुन्छ भगवान्ले। त्यसपछि शुक्राचार्यले भन्छन् मैले नदेऊ भनेको होइन, देख्यौ? अनि त्यसपछि बलि महाराजले भन्नुहुन्छ 2 पाइला जमिन सबै सम्पत्ति पो सिद्धिएको हो त, म त बाँकी छु नि भगवान्, तेस्रो पाइला चाहिँ मेरो शिरमा राख्नुहोस् भनेर भगवान्लाई भन्नुहुन्छ। त्यसपछि तेस्रो पाइला चाहिँ के गर्नुहुन्छ उहाँले, बलि महाराजको शिरमा राख्नुहुन्छ वामनदेवले। यहाँबाट भक्तको शरणागति देखाइएको छ कि मेरो केही पनि होइन यो संसारमा, यो संसारमा भएको सम्पत्ति कसको हो? सबै भगवानको हो। एकपल्ट एउटा साधु सन्त व्यक्ति एउटा गृहस्थ भक्तको घरमा जानुहुन्छ। गृहस्थ भक्तको घरमा गइसकेपछि ठुलो घर छ, आरसिसी घर छ, घरको गेटमा पुग्नुहुन्छ, आहा कति राम्रो गेट बनाएको छौ तिमीले, भगवानको, श्रीहरिको, कृष्णको हो भन्नुहुन्छ गृहस्थ भक्तले। भित्रको पार्किङ स्थलमा टक्क कार राखेको छ, पार्किङ चकाचक, कस्तो राम्रो कार, कति राम्रो पार्किङ एरिया, गार्डन पनि कति राम्रो छ, बगैँचा पनि भगवानको हो यो। त्यसपछि भित्र गएको पुरा कार्भिङ गरेको ढोका छ, 4-5 लाख पर्ने ढोका, आहा कस्तो राम्रो ढोका, भगवानको। फर्स्ट फ्लोरमा गएको किचन छ, खाने डाइनिङ टेबल छ, आहा कस्तो राम्रो डाइनिङ टेबल, कति राम्रो किचन बनाएको, मान्छेहरू आउँदाखेरि बस्ने मिटिङ रुम छ, आहा कस्तो राम्रो रुम, यो पनि भगवानको। फर्स्ट फ्लोरमा गयो पुरा सुत्ने कोठाहरू छ, आहा कस्तो राम्रो बनाएको, यो पनि भगवानको। अगाडि टिभी छ, टिभीमा पुरा कृष्ण लीला लगाइराख्नु भएको छ, आहा कस्तो राम्रो, यो पनि भगवानको। दोस्रो तलामा जानुहुन्छ, पाहुनाहरूको लागि पेडहरू हुन्छ, आहा कस्तो राम्रो, यो पनि भगवानको। तेस्रो तलामा जाने बेला भगवान हुनुहुन्छ, आहा कस्तो राम्रो भगवान, उहाँ चाहिँ मेरो हो भन्नुहुन्छ। भाव, संसारमा भएको सबै सम्पत्तिहरू, यो संसारमा भएको सबै कुराहरू हाम्रो केही पनि छैन। जतिसुकै धनवान, जतिसुकै यशवान भयो भने पनि हामी मरेर जाने बेलामा निधन हुन्छ, हामीसँग धन सम्पत्ति केही हुनेवाला छैन। त्यही भएर शास्त्रमा बताइएको छ कि हामी यो संसारमा बस्ने बेलामा यो संसारमा भएको सम्पत्ति, धन सम्पत्तिहरू हामी चाहिँ भगवानको सेवामा प्रयोग गर्नुपर्छ। जसरी बलि महाराजले प्रयोग गर्नुभएको छ कि आफूलाई पनि दिनुभएको छ, भगवानमा समर्पण गराउनु भएको छ। भगवान हजुरको चरण मेरो शिरमा राख्नुहोस्, म पनि के हुन चाहन्छु, हजुरको दास हुन चाहन्छु, हजुरको बिकेको दास हुन चाहन्छु भनेर भगवानले चाहिँ के अरे बलि महाराजले सन्देश दिँदै हुनुहुन्छ। हामी संसारमा भएको सम्पत्तिहरू भगवानको सेवामा लगायौँ भने, हामीसँग भएको क्यापासिटीहरू, हाम्रो क्षमताहरू पनि हामी भगवानको सेवामा लगायौँ भने एकदम राम्रो हुन्छ। तर यदि हामीले भगवानको सेवामा लगाएनौँ भने, आफ्नो इन्द्रिय तृप्तिको लागि लगायौँ भने के हुन्छ, त्यसले हामीले संसारमा बन्धन पार्छ। यो संसारबाट हामी फुस्किन चाहन्छौँ भने हामीसँग भएको समय, हामीसँग भएको क्षमता, हामीसँग केही क्यापासिटी, ट्यालेन्ट छ भने त्यो कुराहरू, हामीसँग केही राम्रो कुराहरू छ, त्यो कुराहरू चाहिँ भगवानको सेवामा लगाउनुपर्छ। हामीसँग सम्पत्ति टन्न नहोला अथवा सम्पत्ति नहोला, तर हाम्रो शरीर छ, हामीले हाम्रो शरीरलाई के गर्नुपर्छ, भगवानको सेवामा लगाउनुपर्छ। नत्र भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे बहुदुस्तरे। यो संसारमा फेरि जन्म र मृत्युको चक्रमा परिन्छ हामी। जबसम्म चक्रमा परिन्छ फेरि जन्मेर आयो, फेरि मेरो सम्पत्ति बन्यो, फेरि अर्को पटक आयो मेरो सम्पत्ति बन्यो, हैरान भइसक्यो। हामी बसेको यही घरलाई पनि मेरो भन्ने हजारौँ व्यक्तिहरू आइसक्नुभयो। तपाईँ हेर्नुभयो भने यही घर, अरू घरहरू जति पनि घरहरू छन्, बिल्डिङहरू छन्, मेरो भन्ने व्यक्तिहरू। अहिले एउटा व्यक्ति आउँछ, फेरि त्यो पुस्ता हस्तान्तरण हुन्छ, छोराको हुन्छ, फेरि नातिको पनातिको खनाति, ए के नाति के नाति गर्दा गर्दै कहाँ पुग्छ पुग्छ त्यो कुराहरू। तर मेरै भनिरहेको हुन्छ सबैले। यदि म र मेरोमा हामी चलेर डुब्यौँ भने यो भगवानको हो भनेर हामीले बुझेनौँ। जसरी यो घर दिनुभएको छ भगवानको सेवाको लागि, उहाँहरूले बुझ्नुभयो कि भगवानको हो भनेर भगवानको सेवाको लागि दिनुभयो। भगवानको सेवाको लागि उहाँहरूले घर दिनुभयो, उहाँहरूलाई भगवान्ले वृन्दावन बोलाउनु भयो। अहिले सपरिवार वृन्दावन बसेर भजन भक्ति गर्नु सामान्य कुरा होइन यो, साँच्चीकै हेर्नुहोस्, सामान्य कुरा हुँदै होइन यो। जब भगवान्लाई हामी केही कुरा दिन्छौँ, भगवान्को लागि हामी एक पाइला चाल्यौँ भने भगवान पनि हाम्रो लागि एक पाइला चाल्नुहुन्छ। तर हाम्रो एक पाइला र जसरी भर्खर हिँड्न थालेको बाबु बालक लड्ला लड्ला ढलपल ढलपल गरेर हिँड्छ, हिँड्ने बेलामा एक पाइला उसले चाल्यो भने उसको बाबाले पनि एक पाइला चाल्नुहुन्छ। फरक के हुन्छ, उसको एक पाइला सानो हुन्छ, बाबाको एक पाइला के हुन्छ, ठुलो हुन्छ। त्यस्तै गरेर हामी भगवान्को लागि एक पाइला चाल्यौँ भने भगवान पनि हाम्रो लागि एक पाइला चाल्नुहुन्छ। तर हामीले चालेको एक पाइला र भगवान्ले चालेको एक पाइलामा आकाश पातालको फरक छ। त्यही भएर हामीले यो संसारमा बसेर केही पनि कुरामा आसक्त नभइकन भगवान्को भक्ति गर्नुपर्छ। जबसम्म हामी आसक्त हुन्छौँ, आसक्त भइसके पछाडि हामी यो संसारबाट उम्कन सक्दैनौँ। म र मेरोमै रह्यौँ भने कहिले पनि प्रगति हुँदै हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ, अघि मैले कथा भने जस्तो यो सबै भगवान्को हो, तर भगवान् चाहिँ मेरो हुनुहुन्छ। भगवान्ले संसारबाट तार्नुहुन्छ। वास्तवमा हुन पनि हो, हामी यो संसारमा आफ्नो साथी इष्टमित्र भनेका हुन्छौँ, कोही पनि आफ्नो हुँदैन। एक दिन सबै छोडेर जान्छन् र भगवान्ले के गर्नुहुन्छ, एकपटक पक्ड्नुभयो भने कहिले पनि छोड्नु हुँदैन। त्यही भएर यहाँ बताइएको छ कि आजको श्लोकमा वास्तवमा सबै सम्पत्ति आफ्नै सम्पत्ति मानिन्छ, तर सबै कुराहरू भगवान्कै हो, सृष्टिकर्तै भगवान हो। भगवान्ले चाहनुभयो भने अब अहिले हेर्नु दुबईमा बिजोग भएको छ, पानी नपरेर बिजोग भएको दुबई, पहिला कृत्रिम वर्षा गराउनु दुबईमा यत्रो पानी परिदिरहेको छ कि अब घरहरू पनि छोडेर हिँड्नु पर्यो, कारहरू बाटोमा बाढीले आएर बगायो, मेरो कार मेरो कार भनेर रोएर बसेर भएन, कारभित्र बस्यो भने आफूलाई पनि बगाइदिन्छ, छोडिदिनु पऱ्यो कार पनि, के गर्ने उपाय नै छैन। त्यही भएर सबै कुरा भगवान्को सेवामा लगायौँ भने, भगवान्को भक्ति गऱ्यौँ भने के हुन्छ, एकदमै हाम्रो जीवनमा राम्रो हुन्छ, भक्त पनि भइन्छ, यो संसारमा पनि आनन्द हुन्छ र अर्को संसारमा पनि आनन्द हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्दी। प्रश्नहरू केही छन् भने पछाडि सोध्न सक्नुहुन्छ।